डाक्टर साहब, सबैभन्दा पहिला यो जेनजी आन्दोलन पश्चात नेपालमा अहिले तपाईँले पनि देखिराख्नु भएको छ, एकाएक दल खोल्ने काम भन्ने निरन्तर चलिरहेको देखिन्छ। यो एकाएक दल खोल्नुमा नयाँ जति पनि नेताहरू हुनुहुन्छ, आउने नेताहरू या दलका प्रतिनिधिहरू पुरानाबाट वितृष्णा भएर यी दल खोल्न लागेका हुन् या राजनीति मात्रै गर्न लागेका हुन्? डाक्टर साहब, के देख्नुहुन्छ तपाईँले?
अब राजनीति गरे त राजनीतिमा के फरक पर्थ्यो र राजनीतिमा राजनीति गरिन्छ, तर यहाँ नेपालमा राजनीति भन्नाले चाहिँ व्यवसाय हुन पुग्यो क्या, पेसा जस्तो हुन पुग्यो, उद्योग जस्तो हुन पुग्यो।
हजुर।
त्यसकारण कोही पनि राजनीति र दल खोल्ने कुरामा उद्धत हुने कसैले पनि समाजको लागि, सामाजिक परिवर्तनको लागि र जनतालाई मध्यनजर गरेर यो कुरा गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण राजनीतिको हकमा त के फरक पर्थ्यो र, तर यो पेसाको रूपमा, उद्योगको रूपमा कमाउने एउटा अर्को संरचना संस्थाको रूपमा आउने भएको हुनाले चाहिँ मलाई यो त्यति उपलब्धिमूलक हुने विषय जस्तो चाहिँ लाग्दैन। त्यो चाहिँ मैले एउटा विचार विमर्शको बिन्दु हुन सक्छ।
फेरि डाक्टर साहब, नयाँहरू पनि एक ठाउँमा आउन भन्ने सकेको अवस्था देखिँदैन। यदि पुरानाकै विरुद्ध या पुराना नेताहरूले जसरी देश सञ्चालन गरे उहाँहरूको विरुद्धमा या उहाँहरूकै विपक्षमा आफू उभिएर देशलाई समृद्धितिर लानुपर्छ भन्ने सोच हो भने नयाँहरू चाहिँ किन मिल्न नसक्नुको कारण के छ डाक्टर साहब?
त्यही उद्योग धन्दा भयो नि त। अब जस्तो कान्तिपुर एउटै थियो नि त, कान्तिपुर फुटेर नागरिक बन्यो, यो अन्नपूर्ण बन्यो, त्यस्तै प्रकारले कान्तिपुर टिभी आयो, कान्तिपुर रेडियो आयो, अरूले पनि त्यसरी नै अन्नपूर्ण रेडियो चलाए। अब त्यो सब किन गरेको त? जब राजनीति उद्योग हुन्छ, जब राजनीति व्यवसाय हुन्छ भने त सबैले एउटा न एउटा व्यवसायबाट आफ्नो उद्यम गर्न, कमाउन, निर्वाह गर्न चाहन्छन्। नेपालमा राजनीति त्यही चिज भएको हुनाले सबैले आफ्नो कारखाना, आफ्नो कल कारखाना, आफ्नो उद्योगको रूपमा दल खोल्ने र व्यवसाय गर्ने कारणले उनीहरू आफ्नो बाटो, आफ्नो जो गरी खानेतर्फ चाहिँ लागेका हुन्।
यो नियत सबै दलहरूको उद्देश्य यही मात्रै हुनसक्छ या साँच्चीकै समाज रूपान्तरणको पक्षमा देख्नुहुन्छ डाक्टर साहब?
होइन, कोही व्यक्तिहरू, कोही संस्थाहरू त्यस्ता हुन पनि सक्छन्, तर अहिलेसम्मको अभ्यासले चाहिँ के देखायो भने तिनीहरू यसबाट चाहिँ समाजको लागि होइन, आफ्नो लागि मात्रै सोच्ने मानिसहरू हुन्। कुनै पनि राजनीतिक दल जस्तो जनयुद्ध लडेर आयो, तपाईँ माओवादीको देखिहाल्नुभयो, अब काङ्ग्रेस त्यत्रो लामो इतिहास थियो देखिहाल्नुभयो, केपी ओली 14 वर्ष जेल बसे, 14 वर्ष जेल बसेर जस्तो किसिमको सामाजिक दायित्व हुनुपर्थ्यो उनको हावभाव, कटाक्ष, बोली वचन कहीँ पनि देखा पर्दैन।
हजुर
यिनीहरूलाई दृष्टान्त, मधेसवादीहरू योभन्दा नि भद्दा स्थितिमा छन्।
हजुर।
अब यिनीहरूलाई दृष्टान्त मान्ने हो भने त सबै नै एउटै ड्याङका मुला हुन्, यिनीहरूबाट आशा गर्नुको केही अर्थै हुँदैन।
यो रमाइलो पक्ष भनौँ या दुःखको पक्ष भनौँ, जनताले चाहने जस्तै पूर्व विद्युत प्राधिकरणका एमडी या भनौँ अहिलेका मन्त्री, माननीय मन्त्री कुलमान घिसिङज्यू, धेरै जनताले चाहेका हर्क साम्पाङज्यू, बालेन शाहज्यू, सुमना श्रेष्ठ लगायत सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने जनताको माग एकातिर छ। तर उहाँहरू चाहिँ फाल्टै फाल्टै दल दर्ता गरेर आफू आफ्नो बाटोमा राजनीति गर्ने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। यो के भइरहेछ या किन मिल्न नसक्नुको भित्री कारणहरू के हुनसक्छ डाक्टर साहब? उहाँहरू नमिले फेरि पनि पुरानै उदाउने अवस्था कस्तो देख्नुहुन्छ, के छ डाक्टर साहब?
होइन, अब भित्री कारण त वैचारिक सैद्धान्तिक पनि हुन सक्ने भयो, अन्तर्राष्ट्रिय प्रभावको कुरा, नीतिगत कुरा पनि हुन सक्ने भयो। तर बाहिरबाट हेर्दाखेरि नै सबैलाई सिइओ हुनु पर्यो क्या। अब एउटा ब्याङ्कको त एउटा मात्रै सिइओ हुन्छ, एउटा पार्टीको त एउटा मात्रै प्रमुख हुन्छ, एउटा मात्रै प्रधानमन्त्री हुन्छ।
हजुर।
यहाँ त मन्त्रीकै लागि मरिहत्ते गर्छन्, तपाईँ देखिरहनु भएको छ, सानोभन्दा सानो पदको लागि पनि मरिहत्ते गर्छन्। कसैले पनि म त्याग गर्छु, म बलिदान गर्छु, मेरो मुख्य कुरा समाज हो, समाजले परिपाटी पायो भने मैले पाए पनि हुन्छ, नपाए पनि हुन्छ भन्ने तर्फ त अब इतिहासै हेर्दाखेरि अहिलेसम्म तिनै गणेशमानले चाहिँ प्रधानमन्त्री पद पाउँदा पनि कृष्ण प्रसादलाई बनाइदिए हुन्छ भनेको भन्ने कुरा चाहिँ हामी सुन्थ्यौँ।
हजुर हजुर
नत्र कसैले पनि पदभन्दा पर्खेर राजनीति गरेको नेपालमा मलाई थाहा छैन। जब चाहिँ पदका लागि राजनीति गरिन्छ भने पदखोरहरूको बिचमा त झगडा त हुने नै भयो, बेमेल त हुने नै भयो।
हजुर
त्यसकारण उनीहरू अहिले तपाईँ भन्नु न, त्यही ओम अर्याललाई बालेन शाहको प्रतिनिधिको रूपमा पठाएको हो भन्ने छ।
हजुर।
अब एक हप्ता पछाडि राजीनामा माग्न थालिहाले। सुशीला कार्कीको कुरा पनि त्यही थियो, आज बनाउँछन् भोलि राजीनामा देऊ भन्छन्। यस्तो किन भन्छन् होला त? एकै दिनमा त कसैले केही पनि गर्न सक्दैन। यस्तो किन यिनीहरू भन्छन् होला त भन्दा उनीहरूले आफ्नो उल्लु ती पदहरू मार्फत साथ धसाएका थिए, त्यो नहुने बित्तिकै उनीहरू रिसाए झगडा गर्न थाले भन्नु बाहेक त यसको कुनै पनि तात्पर्य हुँदैन। जबसम्म यो संस्कार रहन्छ तबसम्म कोही मिल्दा पनि मिल्दैन, केही हुँदा पनि हुँदैन। यही हो नेपालको भित्र रियालिटी चाहिँ।
अन्त डाक्टर साहब, अब नयाँहरू एक ठाउँमा नमिले त पुरानै दलहरू फेरि पनि बिउतिन देखिन्छ। जस्तै एकापट्टि नेपाली कम्युनिस्ट पार्टी ठुलो दल बनेर अगाडि आउँदैछ। भर्खरै मात्रै पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँगको मेरो संवादमा उहाँले भन्नुभएको छ, एमालेसँग पनि कार्यगत एकता गर्ने भए हामी एउटै एजेन्डा र एउटै उद्देश्य बोकेका नेताहरू एक ठाउँमा आउन पनि सक्छौँ भन्नुभएको छ। नयाँहरू नमिले फेरि पुरानै यो देशमा आए देशको समृद्धि कस्तो देख्नुहुन्छ, यो के हो डाक्टर साहब?
होइन, अब त्यो त त्यही नै कुरा हो। अब नयाँ र पुरानो भन्ने पनि मैले देख्दा लक्ष्मण रेखा केही रहेन यो देशमा। अब जेनजीहरू नयाँको मानौँ भने जेनजीकै बलमा अहिलेको सरकार बनेको भनौँ भने त्यहाँ नयाँ एकजना पनि छैन। त्यही बब्लु गुप्ता भन्ने के भन्ने एउटा बाहेक त जम्मै पुरानै संरचनाका मान्छे हुन्। कोही एमपी हुन्, कोही सचिव हुन्, कोही पूर्व प्रधान न्यायाधीश हुन्, कोही न्यायाधीश हुन्। यिनीहरू नै जेनजी हुन्, यिनीहरू नै नयाँ हुन् भनेर चाहिँ आत्मराती गरेको तपाईँ सुनिरहनु भएको छ। जब यस्तो भ्रमबाट राजनीति गरिन्छ, यस्तो भ्रामक विचार लिएर हिँडिन्छ भने त्यता मान्छेबाट तपाईँ के आशा गर्नुहुन्छ?
हजुर।
आशा गर्नु कि के हुँदैन, बेकारको कुरा हो।
यो डाक्टर साहब, अब तपाईँ त लामो समयदेखि नेपालको राजनीतिक व्यथितिको विषयमा बोल्दै आउनु भएको छ। यो देश समृद्ध, हाम्रो देशलाई साँच्चीकै चाहिने एउटा युग पुरुष, एउटा साँच्चीकै असल नेता को हुन सक्छ डाक्टर साहब अहिले?
अब त्यो त अब अहिले खोजीकै विषय छ। मान्छेले एक समयमा एकजनालाई आशा गरेका हुन्छन् होइन। अब पछिल्लो समय हेर्दाखेरि प्रचण्डलाई धेरै मान्छेले आश गरेका थिए, बाबुरामको कुरा पनि थियो, देखिहाल्नुभयो तपाईँहरूले।
हजुर हजुर हजुर।
अब तल्लो तहबाट काम गर्नेमा अब हर्क साम्पाङले पनि एउटा सेन्सेसन ल्याए, बालेन शाहले झन् ठुलो सेन्सेसन ल्याए, तपाईँ देखिरहनु भएको छ। त्यहाँबाट पनि मान्छेले आशा गरे जस्तो कुरा बहुतै कम हो। यो हिसाबले त हामी त्यो मान्छेको खोजीमा छौँ भन्नु बाहेक केही मान्छे भन्ने स्थिति त देखिँदैन। त्यस कारणले अब हामीले अब बनाउनु पर्छ त्यस्तो मान्छे, खोज्नुपर्छ त्यस्तो मान्छे, किनभने आन्दोलनले नै, सङ्घर्षले नै राम्रो नेता पैदा गर्छ भन्ने भनाइ नै छ।
हजुर।
अब समयले निकाल्छ होला। अहिले चाहिँ त्यस्तो आँखा लगाइहाल्ने स्थिति म त्यति साह्रो के देख्छु।
यो लामो समयदेखि हेर्दै आउनुभएको नेपालको राजनीतिलाई तपाईँले सरसर्ती रूपमा समीक्षा गर्नु हुँदाखेरि कस्तो देख्नु भएको छ डाक्टर साहब? यो देशमा साँच्चीकै पछिल्लो समयमा जुन तरिकाले 62-63 भन्दा अगाडिको राजनीति र 62-63 भन्दा पछाडिको राजनीतिलाई हेर्ने भने भिन्नता के छ डाक्टर साहब?
अझ विकृत र भ्रष्टीकरण भएर आएको छ, पछिल्लो सामाजिक असुरक्षा व्याप्त भएको छ। अब तपाईँ मधेसमा देखिहाल्नुभयो, अब पुलिसको अनुहार तपाईँले देखिहाल्नुभयो, त्यहाँका मान्छेहरूको भूमिका देखिहाल्नुभयो। अब दुर्भाग्यले तिनीहरूलाई तपाईँले पनि राजनीतिक रूपमा नै बुझ्नु भएको छ। तिनीहरू राजनीतिज्ञ हुन् कि बिचौलिया हुन् तपाईँ देखि नै रहनु भएको छ। अब जेनजी विद्रोहको क्रममा मुलुकले जे क्षति बेहोर्नुभयो त्यो पनि तपाईँ देखिरहनु भएको छ। कल कारखाना उद्योग धन्दा माथि नै आगो लगाउने भनेपछि त त्यहाँभन्दा घातक के हुनसक्छ? यसले धेरै दीर्घकालीन रूपमा दुष्प्रभाव पार्ने जस्तो म देख्छु। मान्छेमा एउटा शोध प्रतिशोधको भावना यसले जन्माउँछ भन्ने जस्तो मलाई लाग्छ। अब राज्यका सबै अङ्गहरू विनष्ट भएको त्यो पनि तपाईँ देखि नै रहनु भएको छ। रोजगारीको एउटा उपाय छैन। अब यो जेनजी विद्रोहले गर्दा केही नै 50, 60, 1 लाख जति मानिसहरू बेरोजगार भए जस्तो लाग्छ। हायात बन्द भयो, हिल्टन बन्द भयो, भाटभटेनी बन्द भयो। अब उपत्यका बाहिर के के भएको छ, कसो कसो भएको छ। बिहान मात्रै सोसियल मिडियाबाट हेडलाइन दिएको थिएँ, विराटनगरमा मात्रै 1 अरबको क्षति भएको छ भनेर। अब यी सब हामीले गऱ्यौँ र युवाहरूको नाममा यो कुरा भयो, जेनजीहरूको नाममा यो कुरा भयो। यसले एकदम गलत मेसेज गयो भने जस्तो चाहिँ मलाई लाग्छ। तर अब यसलाई कसले मान्ने, यसलाई कसले भन्ने, यसलाई कसले सुन्ने, यो सब देख्दाखेरि चाहिँ 62 उताभन्दा 62 यता झन् डरलाग्दो छ। किनभने माओवादीको 10 वर्षमा जम्मा 94 अरबको क्षति भएको भन्ने भनाइ छ। अब यो जेनजी आन्दोलनको 24 घन्टामा 3 खरब 50 अरब क्षति भयो भन्ने छ।
हजुर हजुर।
अब त कुनै तुलनै हुँदैन यो त।
यो कुरालाई अब कुन रूपमा लिने, अब यो क्षति हामीले किन गरेको, यसको पूर्ति कसरी गर्ने, यी सब गम्भीर कुराहरू हुन्। अब यस्ता गम्भीर कुरा यो देशमा कसले सुन्छ र? अब हाहु गरेर समय खानु राम्रो हुन्छ होला बाबु, यस्तो गम्भीर कुरा किन गर्ने हो यो देशमा?
तपाईँकै मित्र हुनुहुन्छ धरानमा डाक्टर राजेन्द्र शर्माज्यू, उहाँसँगको एउटा संवादमा मलाई उहाँले भन्नुहुँदै थियो, यो देश बारम्बार नेताहरूले प्रयोगशाला जस्तो बनाए, बडो गम्भीर विषय निकाल्नु भएको थियो। यो प्रयोगशाला मात्रै भएको छ कि केही परिवर्तन 62 यता भएको छ कि नयाँ आउने जस्तै दलहरूले के गर्न सक्छ होला? अहिले त नयाँ दलहरू पनि अत्यन्तै धेरै दर्ता हुने क्रममा छ, कि यो चुनावकै लागि मात्रै दर्ता गर्न लागेका हुन् कि के छ डाक्टर साहब?
अब यो मैले भनिहालेँ, जब राजनीतिलाई पेसा बनाइन्छ भने यस्तो विकृत संस्कारहरू सोचाइहरू आउँछन् क्या। मुख्य कुरा राजनीति हो, जब राजनीति सल्टिँदैन बाँकी कुरा तफसिल हो। फलस्वरूप बौद्धिकको भूमिका पनि उपयुक्त हुन सकेन, नागरिक समाज पनि जिउँदो देखिएन, मिडियाहरू पनि बदनाम भएर गए, किनभने उनीहरू जम्मै त्यो राजनीतिक इसारामा चल्नेहरू भए क्या। अब त्यस्ताहरूमा एउटा बौद्धिकता नहुनु, चिजलाई ठिकसँग बुझ्न नसक्नु कुनै ठुलो कुरा हुँदैन, एउटा भ्रममा बाँधिन्छ होइन।
हजुर
जब भ्रममा चिजलाई बुझिन्छ भने त्यसले न सही कुरा भन्न सक्छ न सही कुरा सुन्न सक्छ। त्यो भएको छ मैले देख्दा हाम्रो देशमा। जबसम्म हामी त्यो मूललाई चाहिँ सफा गर्दैनौँ, सुनकै धाराबाट प्रवाहित गरे पनि तल त गलतै पानी जान्छ नि, किन मूल खराब छ नि त, त्यो विषाक्त छ, त्यो फोहोरी छ।
हजुर,
त्यस कारणले हाम्रो राजनीतिको, हाम्रो समाजको मूल भनेको राजनीति हो, त्यो चाहिँ फोहोरी छ, विषाक्त छ। तल जसले जति छटपट्याए जे भने पनि त्यसले कुनै परिणाम दिँदैन, कुनै निकास आउँदैन
के गर्नु पर्ला डाक्टर साहब? समाधानका केही उपायहरू तपाईँबाट आम जनतामा राख्नु पर्यो भने के गर्दा होला अब? किनभने नेपाली जनताले हरेक एउटा युगमा हरेक 10 वर्षमा एउटा आन्दोलन एउटा विद्रोह खेप्नु परेको अवस्था मात्रै छ। परिवर्तन भन्ने जति हुनुपर्ने त्यो नभएकै अवस्था हो। यो देशका शीर्ष नेताहरू जति पनि हुनुहुन्छन् उहाँहरू सँगसँगै राजनीति गरेका अन्य देशको नेताहरूले देश बनाइसक्ने, हाम्रै देशका नेताहरूले चाहिँ किन देश बनाउन नसकेको या भने जति देश समृद्धितिर किन जान नसकेको? कि नेपाली जनताले पनि असल नेतालाई थेक्न नसकेको हो कि के छ डाक्टर साहब यो?
होइन। अब नेता भनेको अब सामाजिक नेता, राजनीतिक नेता, मिडियाको नेता, बौद्धिक नेता, सबै नेता हुन सक्ने भए। अब यहाँ चाहिँ मुख्यतः राजनीतिको नै हामी कुरा गरिरहेछौँ।
हजुर।
अब तपाईँको इलामको कुरा गर्दाखेरि बिहान मात्रै मैले झलनाथ खनालको एउटा देखिरहेको थिएँ, उहाँ पनि इलामकै हो, निर्वाचित भएर आउनुभयो कतिचोटि। सबैको उपचारको कुरा भयो इत्यादि भयो। मेरो श्रीमती पनि यो काण्डमा चाहिँ जलेर बिरामी भएन, उनको चाहिँ कसले उपचार गरिदिने भनेर प्रश्न तेर्क्याए।
हजुर हजुर।
अब प्रश्नै छ, उहाँले त्यो भन्नुको पछाडि मेरो श्रीमतीको उपचार खर्च त्यो भनेकै हो, त्यो त हामी पनि बुझ्छौँ। तर प्रश्न आयो के हो त, उहाँको श्रीमतीको उपचार चाहिँ राज्यले गरिदिनु पर्ने त, यहाँका नेताहरूलाई चाहिँ राज्यले ट्रिटमेन्ट गरिदिनु पर्ने? अब 30 लाखदेखि 28 करोडसम्म उपचारको नाममा पैसा नलिने मेरो विचारमा मुख्य नेतामा नेपालमा कोही पनि छैन होला। सांसदहरूले, पदाधिकारीहरूले यो आसमान चप्पुको नाममा विभिन्न नाममा उनीहरूले राज्यलाई यसरी दोहन गरेर लुटे, तपाईँ त्यो कल्पनै गर्न सक्नुहुन्न। अब यस्तालाई नेता भन्नु परेछ हामीले हाम्रो देशमा। त्यसकारण हामीले नेता को हो भन्ने भाष्य नै बदल्नु पर्यो। समाज बदल्ने र समाज कठिन समयमा पनि समाजलाई पथ प्रदर्शन गर्ने मात्रै नेता हुन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। मैले देख्दाखेरि त्यति पनि हामीले अहिलेसम्म बुझ्न बुझाउन सकेका छैनौँ। भनेपछि हामी अहिले पनि आदिम अवस्थामा छौँ। ज्ञानको ज्योति फैल्याउनु पर्यो। अब यहाँ त अहिले के भएको छ भने मन नपर्ने कुरा बोल्नै पाइँदैन, त्यसलाई माथिल्लो भाग पनि काट्ने, तल्लो भाग पनि काट्ने, बिचको भाग मात्रै बोकेर मान्छेको बदनाम गर्ने। फलस्वरूप अव्यवस्थाको स्थिति भएको छ। लोकतन्त्र भनिएको छ, तपाईँ देखिरहनु भएको छ के के भइरहेछ, कसो कसो भइरहेछ। म फर्केर राजाहरूको भूमिका, उनीहरूका कुरा स्मरण गर्छु क्या। अब लोकतन्त्र थाप्दैन यो देशमा भन्थे क्या राजाहरू, के भने होला यिनीहरूले जस्तो लाग्थ्यो क्या मलाई।
हजुर हजुर।
लोकतन्त्र पनि नफाप्ने त्यस्तो पनि हुन्छ र भने जस्तो लाग्थ्यो। अब अहिले हाम्रो आचरण हेर्दाखेरि वास्तवमा हामी लोकतन्त्रवादी जस्तो लाग्दैन क्या मलाई। छोरी बुहारी हामी यति गराइरहेछौँ। आज पनि प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी विस्तारित गरे अरे भन्ने सुने, त्यसमा उनले प्राथमिकता दिएको छोरी र बुहारीकै थियो।
हजुर हजुर हजुर।
अब यसो गर्नेलाई तपाईँ हामी नेता भनेर ढोगेर आएका छौँ। अब सबै नेताहरूको थाहै छ, केपी ओलीको बारेमा थाहा छ, झलनाथको कुरा अहिले नै गऱ्यौँ, प्रचण्डको कुरा अहिले नै गऱ्यौँ, बाबुरामको कुरा पनि पटक पटक आउँछ। नेता भन्न लायक को छ ल भन्नु त यो देशमा? यिनीहरू त बिचौलिया जस्तो लाग्छ मलाई।
नयाँ उदायका जति पनि आम जनताले अहिले क्रेज देख्नुहुन्छ नि डाक्टर साहब, त्यसमा कोही कसैबाट आशा छ डाक्टर साहब तपाईँमा?
अब मैले त व्यक्तिगत रूपमा आशा गरेको छैन, उनीहरू त्यसो भन्दाखेरि रिसाउँछन् होला, किनभने उनीहरूलाई हामी नेतै हौँ भन्ने लागेको छ। 14 वर्ष जेल बसेको खड्ग ओली, जनयुद्ध लडेर आएको प्रचण्ड र बाबुराम त यस्ता भए भने अब यो रातोरात नेताको आवरणमा आएकाले त नेता भनिहाल्नु अलिकति हतार हुन्छ होइन। एउटा नेता बालेन शाहलाई मानु भने तपाईँ देखिरहनु भएको छ उनी कसरी भूमिका खेल्छन्, के के गर्छन्। अब गाह्रो छ क्या। अब नेता हुन त नेता त समयले पैदा गर्ने हो, आन्दोलनले पैदा गर्ने हो। यहाँ चाहिँ फेसबुकले नै नेता पैदा गरिदिन थाल्यो क्या।
यो डाक्टर साहब धरानका मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीको अलिकति क्रेज चाहिँ देखिन्छ, भविष्य कस्तो देख्नु भएको छ डाक्टर साहब फागुन 21 पछि?
अब त्यो त उहाँको शैलीसँग म कहिले पनि सहमत भइनँ, त्यो मैले भनि नै राखेको छ होइन। अब शैली सुधार्नु भयो भने नेता हुन पनि सक्नुहुन्छ भोलि, तर जसरी उहाँको बडी ल्याङ्ग्वेज म जस्तो देख्छु, उहाँको रिस र आक्रोश म जस्तो देख्छु, त्यो नेतालाई सुहाउने कुरा होइन भन्ने नै लाग्छ मलाई।
हजुर।
तर उहाँ त्यो सुन्नै तयार हुनुहुन्न र उहाँको भक्तहरू त झन् खतरा हुँदो रहेछन् क्या, बोल्न पनि डर लाग्छ मलाई। त्यो कुरा सुधार्नु भयो भने अब किनभने उहाँले भ्रष्टाचार गर्नुभयो, फटाइ गर्नुभयो भन्ने उति सुनिएको छैन। नेपालीमा म त्यति चाँडै विश्वास पनि गर्न सक्दिनँ र त्यति बढी आशावादी पनि छैन म। तर अब हामी यही समाजमा छौँ, हामी जस्ता छौँ यस्तै छौँ। त्यस कारण हामी नै
अब हजुर
परिष्कृत हुनुपर्नेछ र हामी नै सुध्रिनु पर्नेछ। तर ठ्याक्कै यहाँनिर मन अड्याउँ, यो घरमा बसौँ, यसलाई एउटा आस्थाको पुञ्ज बनाऊँ भन्ने समय आए जस्तो मलाई लाग्दैन। सुदन किराँतीले मेरो रूपान्तरण कार्यक्रममा हिजो एउटा दृष्टान्त दिनुभएको थियो केरलाको।
हजुर, मैले राति सुने डाक्टर साहब। हजुर हजुर
सुन्नुभएको थियो नि, केरला म गएको अरे, हामी घरमा 5जना छौँ भनेपछि आमा बाबु छोराछोरी त 4जना मात्रै भयो, पाँचौँ व्यक्ति को भन्दा गान्धी भन्थे अरे क्या।
हजुर
त्यस कारण एउटा आदर्श, एउटा नेता, एउटा महान व्यक्ति नै समाजको पथप्रदर्शक हुन्छ। दुर्भाग्यले हामीले अहिलेसम्म त्यस्तो व्यक्ति पाएका छैनौँ, त्यस्तो व्यक्ति खोजी नै रहेका छौँ। त्यस्तो व्यक्तिको स्थान हर्क साम्पाङले लिनुहोस्, बालेन शाहले लिनुहोस्, अरू उदयमान युवाहरूले लिनुहोस्, जेनजीका युवाहरूले लिनुहोस्, त्यसमा मेरो शुभकामना छ। तर म अहिले नै विश्वास र भरोसा गर्न सकिरहेको छैन, त्योभन्दा चाहिँ मलाई एकदम पीडा हुन्छ।
हजुर। अन्तिममा आएँ डाक्टर साहब, किन तपाईँलाई सोधेँ भने उहाँले फेसबुकमा धेरै अगाडि लेख्नुभएको थियो, डाक्टर सुरेन्द्र केसीज्यू, डाक्टर युवराज सङ्ग्रौलाज्यू, के छ श्रम संस्कृति पार्टीको विषयमा तपाईँहरूको धारणा भनेर लेख्नु भएको थियो। त्यही भएर पनि मैले हजुरलाई सोधेँ। अन्तिममा आएँ डाक्टर साहब, जसरी आजभन्दा केही वर्ष अगाडिहरूमै मात्रै, धेरै टाढा पनि नजाउँ, सिक्किमका मुख्यमन्त्री पवन चामलिङज्यूले 28-30 वर्षसम्म त्यहाँनिर जनताले निरन्तर रूपमा उहाँलाई मुख्यमन्त्री बनाए नि डाक्टर साहब, निरन्तर झेले भनौँ न त्यहाँको जनताले। यो देशमा कुनै नेतालाई जनताले त्यसरी झेल्न सक्ने क्षमता राख्छ कि राख्दैन? भोलि कोही नेता जन्मिहाल्यो भने यो के छ डाक्टर साहब तपाईँको विचार चाहिँ?
अब तपाईँले पवन चामलिङको स्पिच सुन्नुभएको छ कि छैन?
केही त सुनेको छु डाक्टर साहब।
अब त्यहाँबाट तपाईँ उहाँको आकलन गर्न सक्नुहुन्छ नेतामा हुने धेरै गुण। मैले जम्मा उहाँको एउटा सुनेको, पोहोर यहाँ आउनु भएको थियो होइन।
हजुर हजुर।
तर नेपाली चाहिँ विश्वभरिको नेपालीभन्दा माथि मैले काहीँ पनि देखाएको छैन। उहाँलाई पनि भेट्न भनेर म उहाँको होटलमा गएँ, तल उहाँले मलाई आधी घन्टा कुराउनु भयो।
ए हजुर
त्यो पनि त्यहाँका नेपालीहरूले नै प्रपञ्च गरे जस्तो मलाई पछि लाग्यो।
हजुर।
बा उहाँले युट्युब हेर्नुभयो, यो मान्छेलाई चाहिँ इग्नोर गर्नु नहुने रहेछ भन्ने उहाँलाई लाग्यो क्या। र हतानुपत्त मलाई माथि बोलाउनु भयो, हजुर तल आउनुभएको रहेछ, मलाई थाहा भएन, क्षमा चाहन्छु भनेर चार्जुले हात जोड्नुभयो उहाँले
ए तपाईँलाई?
मलाई।
हजुर।
त्यसपछि मैले चाहिँ रूपान्तरणमा तपाईँलाई पाहुना बनाऊ भनेर समय लिन आएको हुँ, कस्तो हुन्छ होला भनेर सोधेँ। सोधेपछि अब मेरो भोलि तुरुन्तै फर्किनु पर्ने हुनाले गाह्रो छ, फर्किन भने चाहिँ म तपाईँसँग सम्पर्क राख्छु भन्नुभएको थियो। त्यसपछि पनि उहाँ एक दिन बस्नुभएछ, तर उहाँले सम्पर्क राख्नु भएन। नेपालीहरू जहीँका पनि नेपाली नै हुन्छन् भन्ने कुरामा चाहिँ मेरो चिन्तनमा बदलाव आएको छैन। तर उहाँको जुन स्पिच यहाँ उहाँले व्यक्त गर्नुभएको थियो, त्यस्तो चाहिँ कुनै नेपालीले बोलेको मैले अहिलेसम्म सुनेको थिएन।
त्यो के थियो डाक्टर साहब, तपाईँले आम जनतालाई भन्न मिल्छ डाक्टर साहब?
होइन, उहाँले चाहिँ अब नेपालीहरूको के हो, राजनीति के हो, हामीले कसरी, राष्ट्रियता के हो, नेपाल भारत सम्बन्ध के हो, समस्याहरू के हुन् भन्ने कुरालाई चाहिँ उहाँले हाइटबाट नै भन्नुभएको थियो र त्यो कन्भिन्सिङ थियो, लजिकल पनि थियो। अब हाम्रो नेताहरूले त्यसरी बोलेको त मैले सुनेकै छैन। अब पवन चामलिङ भनेको एउटा रिजनल लिडर हो, सानो पार्टीको लिडर हो, त्यत्रो एक्सपोजर पनि केही छैन। त्यो एउटा मुख्यमन्त्री भएको हुनाले उहाँले त्यो एक्सपोजर पाउनु भएको हो, त्यो त मलाई थाहा छ। तर त्यतिका पनि यो देशैका नेताहरू हुन नसक्नु भनेको त हाम्रो लागि लज्जाको विषय हो नि त।
त्यही त, नेपाली जनताले झेल्न सक्छन् त कुनै नेतालाई भोलिको दिनमा यसरी भन्ने प्रश्न मात्रै हो डाक्टर साहब।
त्यही भएर होइन, अब त्यसरी गऱ्यो भने त झेल्न नसक्ने कुरा के छ र? जस्तो प्रचण्डले नै भनेअनुसार गरिदिएको भए झेल्न नसक्ने भन्ने कुरा केही पनि थिएन, किनभने अलिकति डाइनामिक लिडर चाहिँ प्रचण्ड नै हो नेपालको। मैले देख्दाखेरि कडा सङ्घर्ष गरेर पनि आउनुभयो, न्याय पनि गर्न सक्नुहुन्छ क्या। जस्तो पार्टी फुटाउने भडुवाहरूलाई पनि फर्केर आउने बित्तिकै कसैलाई गृहमन्त्री बनाइदिने। अहिले देव गुरुङ महासचिव नै थिए, पछि उनको पार्टीका बादललाई गृहमन्त्री नै बनाए, पम्पा भूषाललाई मन्त्री नै बनाए।
हजुर।
त्यस्तो अरूले गर्न सक्दैनन् नि। केपीले हेर्नुहोस् त मान्छे लखेटेको कसरी लखेट्छन् त केपीहरूले। त्यो भीमरावलाई बिचरा त्यस्तो गर्नुपर्ने कारणै केही थिएनन्। तपाईँ देखिरहनु भएको छ अरू अरूलाई पनि त्यस्ता हुन्छन् नि नेपालका काङ्ग्रेसहरूको। तपाईँ झगडा हेर्नुहोस्, बिपी कोइरालालाई हेर्नुभयो भने पनि त्यस्तै छ। कुनै पनि नेताले समव्यवहार गर्ने उद्देश्य छैन नि यो देशमा। कुनै क्षेत्रीय पार्टी मधेसवादीको हेर्नुभयो भने एउटा दुईवटा पार्टीबाट खुलेका 15वटा होला अहिले पनि त्यहाँ, तिनीहरूको कुटाकुट हेर्नुहोस् त, कुनै नेताले गर्ने व्यवहार हो यो। अब यस्ता मान्छेमा सुधार आउला, यस्ता मान्छेलाई झेल्नु पर्यो भने त झेल्नै सकिँदैन नि त। समस्या त्यो हो होइन।
हजुर।
अब होइन भने नझेल्ने भन्ने कुरै छैन नि। नेताको रूपमा एउटै लठुवालाई 40 वर्ष झेल्न सकिन्छ भने अनि प्रधानमन्त्रीको शासकको रूपमा झेल्न नसक्ने भन्ने त कुरै छैन नि त।
अब के छ अन्तिममा आयो डाक्टर साहब, तपाईँ समाज र देशको निम्ति निरन्तर बोलिराख्नु भएको र सारा नेपालीले तपाईँको अभिव्यक्तिहरूलाई अत्यन्तै रुचाउँछन्, कतिले आलोचना पनि गर्छन् होला, कतिले गाली पनि गर्छन् होला, तर तपाईँ चाहिँ के छ डाक्टर साहब, राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न यो आम नेपाली जनतामाझ के छ के सोच्दै हुन्छ डाक्टर साहब?
अहिले मैले चाहिँ के भनेको छु भनेदेखि यदि मेरा शुभचिन्तक र नेपाली दाजुभाइहरूले मलाई माफ गर्छन् भने चाहिँ मलाई मेरा लागि मन परेको भूमिका चाहिँ यही नै हो जो म खेलेर आइरहेको छु। विचार आदान प्रदान गर्ने, अभिव्यक्ति दिने, लेखन पठन गर्ने, अनुसन्धान गर्ने, यही नै हो मलाई मन परेको चाहिँ।
हजुर।
अब मलाई राजनीतिमा पनि उनीहरूले सोचेको हो भने हामीहरू जस्ता मान्छेका लागि राष्ट्रिय सभा हो वास्तवमा। माइनोरिटी, कमजोर, इन्टेलेक्चुअल, लब्ध प्रतिष्ठितहरूका लागि राष्ट्रिय सभा परिकल्पना गरिएको थियो नि त।
हजुर हजुर।
अब तपाईँ देखिरहनुपर्छ त्यहाँ नेताको साली, चुनाव हारेको लठुवा देखिरहनु भएको छ राष्ट्रिय सभा। जम्मै चुनाव हारेका त त्यो अहिले जम्मै राष्ट्रिय सभा हो त
अधिकांश।
अधिकांश। अब यस्ता किसिमका मानसिकता भएका मान्छेलाई दुर्भाग्य हामीले नेता भन्नु परेको छ।
हजुर
यिनीहरूले बनाएको संविधान, यस्ताले चलाएको राजनीति, त्यहाँ त अब फेरि रातोरात या त मन्त्री प्रधानमन्त्री जे पनि भइदो रहेछ त्यो पनि दिएको जनताले। तर मेरो बुझाइमा चाहिँ राजनीति भनेको एउटा कष्टसाध्य प्रक्रिया हो जो काँडै काँडा टेकेर अगाडि जानुपर्छ र खुट्टाहरू रक्ताम्य हुन्छन्। राजनीति भनेको चाहिँ त्यो हो मैले बुझेको। अब त्यसकारण अब मेरो त उमेर पनि 70 टेक्न लागेँ, म रिटायर प्रोफेसर पनि हुँ। अब जेनजी युग आइसक्यो, कता म भने जस्तो लाग्छ मेरो मनको कुरा तपाईँलाई मैले भनेको नि।
हजुर, त्यही त, तपाईँको मनको कुरा प्रायः तपाईँले त्यति बोल्नु भएको छैन नि। के छ साँच्चीकै हाम्रो डाक्टर साहब धेरै अब तपाईँको विचारहरू जहिले सुनिराखेको भइन्छ, सुझाव पनि दिइराख्नु भएको हुन्छ तपाईँले, सुझावलाई कतिले गालीको रूपमा लिएर आलोचना तपाईँमाथि गाली पनि वर्षाको देखिन्छ, तर वास्तवमा बुझ्नेहरूको निम्ति त त्यो त सुझाव देखिन्छ। कतै राजनीतिमा तपाईँ पनि आउनुहुन्छ कि भन्ने प्रश्न मात्रै हो डाक्टर साहब।
त्यसकारण मलाई चाहिँ वास्तवमा यही ठिक छ मलाई चाहिँ, किनभने राजनीति भन्ने बित्तिकै अब उकाली ओह्राली गर्नु पर्यो। अहिले तपाईँ हर्क साम्पाङकै कुरा गर्नु देखिरहनु भएको छ नि, उहाँ प्रधानमन्त्री हुन यहाँ आइपुग्नुभयो भएन, फेरि मन्त्री हुन आइपुग्नुभयो भएन, त्यसपछि पार्टी खोल्नेतिर लाग्नुभयो। अब भविष्य के हुने हो अहिले पनि थाहा छैन। गाली गलौज भन्नुभयो, उनलाई पनि गाली गलौजको कमी छैन। समाजै गालीमा रमाउने हो नि त हाम्रो, परपीडक समाज हो नि त हाम्रो। मान्छेलाई उठाउँ, मान्छे हो, मान्छेबाट गल्ती भइहाल्छ, हाम्रै भाइ छोरो हो, हाम्रै समाजको मान्छे हो भनेनौँ नि हामी। आफ्नो हो भने त्योभन्दा नजिक कोही हुँदैन, आफ्नो भएन भने त्योभन्दा पराई कोही पनि हुँदैन। यो त मेरो छोरीले भन्थे असफल राष्ट्रको लक्षण हो अरे के यो। अर्काको हित जहाँ चिताइँदैन त्यो पनि मान्छे हो, त्यसलाई पनि बचाउनु पर्छ भन्ने भावना जहाँ हुँदैन त्यो असफल राष्ट्रको लक्षण अरे क्या। अब हाम्रो समाजमा म त्यता अर्काको घरमा आगो लाउने भनेको त्यही होला नि त। मान्छेको घर खोजी खोजी आगो लाउन सकिन्छ भन्नु त ल, त्यो त गाह्रो छ नि। झलनाथको अघि हामीले कुरा गऱ्यौँ, झलनाथ जस्ता सुकै हुन्, तर उनकी श्रीमती भन्दा महान महिला नै थिएन यो देशमा। हेर्नु त उनको जीव जल्यो, हात काटेर फाल्नु पर्यो, कति पीडा हुन्छ, जलेको मान्छेलाई मात्रै थाहा हुन्छ। यसलाई हामीले जेनजी विद्रोहको क्रान्तिको एउटा अभ्यास मानेका छौँ, त्यो कहिले पनि होइन हो। यस्तो कुरा गरेपछि मानिसहरू रिसाउँछन्, गाली गर्छन्, कि नबोल्नु पर्यो कि चाहिँ सहनु पर्यो, केही विकल्प भएन नि त।
हजुर। केही शब्दमा डाक्टर साहब सुझाव दिनु पर्यो भने तपाईँको केही सुझावहरू दुई चारवटा केही बुँदामा डाक्टर साहब के भन्नुहुन्छ त नयाँ राजनीति दल खोल्ने जति पनि प्रतिनिधि हुनुहुन्छ, जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई त अब मुख्य कुरा विचार्ने हो, वैचारिक स्पष्टता चाहियो। त्यसपछि हाम्रो राष्ट्रको इतिहास सबै पढ्नु पर्यो। उत्तेजक कुरा गर्दै हिँड्नु भएन कसैले पनि। नेता भन्ने बित्तिकै त्यो leaders are the eyes of the nation भनिन्छ अङ्ग्रेजीमा, उनीहरूलाई हेरेर मान्छेले धारणा बनाउने हो। पवन चामलिङलाई हेरेर सिक्किमबारे धारणा बनाउने हो।
हजुर
नेल्सन मण्डेलालाई बरु संसारमा बहुत कम मान्छेले साउथ अफ्रिकाको नाम सुनेका होलान्, तर नेल्सन मण्डेलाको नाम नसुन्ने मान्छे छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
साउथ अफ्रिका भन्दा पनि नेल्सन मण्डेला लोकप्रिय किन छन् भने नेल्सन मण्डेलालाई साउथ अफ्रिकाले होइन कि साउथ अफ्रिकालाई नेल्सन मण्डेलाले चाहिँ प्रतिबिम्बन गरे। त्यसो भएको हुनाले नेताको भूमिका, नेताको दायित्व धेरै नै गहिरो हुन्छ।
यो डाक्टर साहब अलिकति मात्रै मैले तपाईँलाई रोकेँ।
त्यही भएर
यो जस्तै नेल्सन मण्डेला, हाम्रो पाक्चुङ्गी, हाम्रो चाहिँ ली क्वान you, Mahatma Gandhi, यी यस्ता नेताहरू यो युगमा अब जन्मिने सम्भावना छ डाक्टर साहब?
अब सम्भावनै छैन त भन्न सकिँदैन, किनभने जस्तो माओ सेतुङ थिए, माओ सेतुङको अम्ब्रेला भित्र देङ सियाओपिङ पनि रहेछन्, तर कसैलाई पनि त्यो कुरा थाहा भएन।
हजुर।
बरु माओ सेतुङको वरिपरि घुम्ने मान्छेहरूले देङ सियाओपिङलाई नै सिद्ध्याउन खोजेका थिए होइन, तर रहेछन् त्यहाँभित्र। र उनी माओ सेतुङको शेषपछि अगाडि आए, देखिरहनु भएको छ चिनलाई देङ सियाओपिङको नीतिले कहाँ पुर्यायो।
हजुर हजुर हजुर।
त्यसकारण कहिलेकाहीँ कसो म आफू अनुभव गर्छु क्या, हामीहरू यही समाजमा छौँ, भूमिका पनि खेलेका छौँ। तपाईँलाई विश्वास लाग्दैन होला, मैले यो लोकतन्त्र आइकन यो राज्य व्यवस्थाले सुरेन्द्र केसी पनि यो देशको एउटा इन्टलेक्चुअल हो, यसलाई एक कप चिया खुवाइदिउँ न त आजसम्म भनेको मैले सुनेको छैन कि।
त्यो देखिएको छैन डाक्टर साहब,
हजुर,
त्यो देखिएको छैन।
खै मैले थाहा भएन। ओहो, यहाँ यिनीहरू संविधान दिवस आउँछ, यिनीहरूको प्रजातन्त्र दिवस आउँछ, कुनै के के आउँछ, प्रज्ञा प्रतिष्ठान छ, सारा छन् नि त विश्वविद्यालय। तपाईँ पत्ता लाग्दैन होला, त्रिभुवन विश्वविद्यालयले आजसम्म मलाई उसको एउटा पनि अवसरमा जोडेन क्या त्यसले। अब यो नै रहिरह्यो भने त त्यस्तो आउँछ कि आउँदैन म भन्न सक्दिनँ, तर दिनपछि रात आउँछ, रातपछि दिन आए पनि फेरि दिन आउँछ। यो विश्वास लिएर हामीले हिँड्नुपर्छ। मेरो विचारमा संसारमा हुन सक्छ, यही देशमा नहुने भन्ने कुरा के होला र, यो देशमा पनि सम्भावनाहरू छन्।
तर डाक्टर साहब अलिकति संवाद तपाईँले निकै लामो समय दिनुभयो यो गहिरो विषय पनि।
अब हाम्रो
अब तपाईँको जति पनि अभिव्यक्तिहरू हुन्छ नि डाक्टर साहब, तपाईँको उमेरको हिसाबले, तपाईँको अध्ययनको हिसाबले, तपाईँको अनुभवको हिसाबले त्यस्तो खास गलत नियत नै राख्नु भएको चाहिँ देखिँदैन। केही कहिलेकाहीँ अलिकति केही उग्र भाषाहरू प्रयोग गर्नुहुन्छ, त्यो भले आफ्नै ठाउँमा होला, तर तपाईँलाई अघि तपाईँले भन्नुभएको जस्तो यो के भयो होला डाक्टर साहब, किन सम्झेनन् होला जस्तो लाग्छ?
होइन, मलाई मात्रै होइन, त्यस्ता कति छन् कति छन्। अघि तपाईँ अब त्यो राजेन्द्र शर्माको नाम लिनुभयो, मेरै क्लासमेट हो होइन, उनी पनि त काठमाडौँ आइपुगेनन्, धरानमै हराए। धनकुटामा जानुभयो भने अझ गाह्रो होला, तेर्थुमा झन् गाह्रो होला, ताप्लेजुङ त यहाँका मान्छेले सुनेकै हुँदैन होला कतिले। हाम्रो मनोवृत्ति नै त्यस्तै नेपाली, अरू स्टेटमेन्टसिप भएन नि त। तपाईँ देखिरहनु भएको छ एमालेमा कत्रो कत्रो विद्या भण्डारीले देश छोड्नुपर्ने जस्तो स्थिति भइरहेको थियो कि थिएन होला भन्नु त।
थियो डाक्टर साहब, साधारण सदस्यता पनि नदिने।
के सुरेन्द्र केसीको कुरा गर्नु छ अनि? त्यस कारणले यो एज ए होल नेपाली यो साइकोलोजी हो, परपीडक नेपालीहरू स्याडिस्ट हुन्छन् उनीहरू। मान्छे लड्यो भने हाँस्छन् यिनीहरू, मान्छे लडेर हाँस्ने हो भन्नु त, हिलोमा मान्छे लड्यो भने गरेरै हाँस्छन् यिनीहरू, किनभने हाम्रो संस्कारै त्यस्तै छ कि। उही अग्ली चाइना भन्ने एउटा किताब लेखिएको छ भन्ने सुन्थेँ क्या म चिनमा, बसौँ न भन्यो भने किन बसौँ न भन्यो, उठौँ न भन्यो भने किन उठौँ न भन्छ भन्ने खालका अग्ली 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 गर्दै गर्दै के के कुरा अग्ली छन् भन्ने कुराको फेरिस्त बनेको एउटा किताबै लेखेको छ भन्ने सुन्थेँ क्या म त्यहाँ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले जुन हाम्रो यो अब सामाजिक मनोबनोट हो के हो? अब अहिले मलाई अझ एउटा के डर जस्तो हुन्छ क्या। अब आएर त बिस्तारै जातीय आधारमा, क्षेत्रीय आधारमा, लिङ्गीय आधारमा, अहिलेसम्म त राजनीति मात्रै थियो, अब बिस्तारै त्यो आधारमा पनि समाज ध्रुवीकरणतर्फ गइराखेको छ। अब जेनजीले एउटा अर्कै प्रवृत्ति हालिदियो, त्यो आगजनीको प्रवृत्ति, त्यो त झन् कल्पना गर्दा पनि मलाई डर लाग्छ। अब के भन्ने त, अब त्यो त सुहाउने कुरा होइन नि त। मान्छे घरमा आगो लाउने सुहाउने कुरा हो भन्नु त। उसलाई त सम्पत्ति भ्रष्टाचार गरेको छ भने सम्पत्ति शुद्धिकरणमा हाल्ने हो, गैर कानुनी काम गरेको छ भनेदेखि हतकडी लाउने हो। मिनबहादुर के भन्नु न, 15-20 हजारलाई रोजगारी दिएको थियो मिनबहादुरले, अथवा हिल्टन होटलले, हयात होटलले। मैले सुनेको यो चोटि अधिराज्यभरि 25वटा होटल बन्द भएका छन् अरे, 25 अरबको क्षति छ अरे त्यहाँ। अब नेपालीलाई यो थाहा पनि छैन होला कि हिल्टनले क्षतिपूर्ति सिङ्गापुरमै बुझिसक्यो, गुम्यो त खालि हाम्रा दाजुभाइको रोजगारी, त्यसले गर्ने योगदान र नेपालीको बदनाम, यो मात्रै भयो यहाँबाट। उसले त माल कमाउनु थियो, सिङ्गापुरमै इन्सुरेन्स लियो, अब अन्तै कहीँ लगानी गर्छ, आफ्नो उल्लु सारिहाल्छ। यस्तोमा पनि हामी रमाइरहेका छौँ भनेपछि के सुरेन्द्र केसीको कुरा आएर हामी यस्तो छौँ, हाम्रो पहिचान यस्तो छ।
थुप्रै समय दिनुभएको छ डाक्टर साहब, थुप्रै प्रश्नहरू थिए होला, तर तपाईँको समय पनि महत्त्वपूर्ण छ। तपाईँसँग डाक्टर साहब म काठमाडौँ आएपछि पुनः भेटौँला।
धन्यवाद लोकन राई।
हस् हजुर, हस्, धन्यवाद हजुर।